ओम शान्ति। आज 20 तारिकको बाणी छ 20/3/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो पुरानो दुनियाँमा अल्पकालको क्षणभङ्गुर सुख छ, यो सँगै जान सक्दैन, साथमा अविनाशी ज्ञानरत्न जान्छ, त्यसैले अविनाशी कमाई जम्मा गर। मिठे बच्चे, यो पुरानो दुनियाँमा अल्पकालको क्षणभङ्गुर सुख छ, यो सँगै जान सक्दैन, साथमा अविनाशी ज्ञान रत्न जान्छ, त्यसैले अविनाशी कमाई जम्मा गर। प्रश्न छ, बाबाको पढाइमा तिमीलाई कुन चाहिँ विद्या सिकाइँदैन? उत्तर छ, भूत विद्या। कसैको संकल्पको अध्ययन गर्नु यो भूत विद्या हो, तिमीलाई यो विद्या सिकाइँदैन। बाबा कुनै विचार पढ्नेवाला थट रिडर हुनुहुन्न, उहाँ जानी जाननहार अर्थात् ज्ञानको सागर नलेजफुल हुनुहुन्छ। बाबा आउनुहुन्छ तिमीलाई रुहानी पढाइ पढाउन, जुन पढाइबाट तिमीलाई 21 जन्मको लागि विश्वको राज्य भाग्य मिल्छ। ओम शान्ति। यहाँ गायन गर्छन् आत्मा परमात्मा अलग रहे बहुकाल। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूका पिता परम पिता परमात्माले हामीलाई राजयोग सिकाइरहनु भएको छ, आफ्नो परिचय दिइरहनु भएको छ र सृष्टि चक्रको आदि मध्य अन्तको परिचय दिइरहनु भएको छ। कोही त पक्का निश्चय बुद्धि छन्, कसैले थोरै बुझ्छन्, नम्बरबार त हुन्छन् नि। बच्चाहरूलाई थाहा छ हामी जीव आत्माहरू परमपिता परमात्माका सम्मुख बसेका छौँ। गायन पनि गरिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। मूल वतनमा आत्माहरू हुँदा अलग हुने कुनै कुरा नै हुँदैन। यहाँ आएपछि जब जीव आत्मा बन्छन् अनि परमात्मा पितासँग सबै आत्माहरू अलग हुन्छन्। परमपिता परमात्मासँग अलग भएर यहाँ पाठ खेल्न आउँछन्। पहिला त बिना अर्थ यत्तिकै गायन गरिरहन्थ्यो, अहिले बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ परमपिता परमात्मासँग अलग भएर हामी यहाँ पाठ खेल्न आउँछौँ, तिमी नै सबैभन्दा पहिला बिछोड भएका हौ, त्यसैले शिव बाबा पनि सबैभन्दा पहिला तिमीसँग नै मिल्नुहुन्छ। तिम्रो लागि नै बाबा आउनुपर्छ। कल्प पहिला पनि यी बच्चाहरूलाई नै पढाएको थिएँ, जो फेरि स्वर्गका मालिक बन्छन्। त्यति बेला अरू कुनै खण्ड थिएन। बच्चाहरूलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका थियौँ, जसलाई दैवी धर्म दैवी राजवंश भनिन्छ। हरेकको आफ्नो धर्म हुन्छ, धर्म नै शक्ति हो। Religion is might. धर्ममा शक्ति हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यी लक्ष्मीनारायण कति शक्तिशाली थिए। हिन्दूहरूले आफ्नो धर्मलाई नै जानेका छैनन्, कसैको बुद्धिमा आउँदैन। अवश्य पनि भारतवर्षमा यिनीहरूको धर्म थियो, धर्मलाई नजानेका हुनाले दुराचारी बनेका छन्। धर्ममा आउनाले तिमीलाई कति शक्ति प्राप्त हुन्छ। तिमीले कलियुगी पर्वतलाई उठाएर सतयुगी बनाइदिन्छौ, भारतवर्षलाई सुनको बर्तन बनाइदिन्छौ। त्यहाँ त खानेहरूमा धेरै सुन भरिएको हुन्छ, सुनका पहाड हुन्छन् जुन फेरि खुल्छन्। सुनलाई गलाएर त्यसको इँटा बनाइन्छ। भवन त ठुला इँटाको नै बनाउँछन् नि, माया मच्छन्दरको खेल पनि देखाउँछन्। ती सबै हुन् कहानीहरू। बाबा भन्नुहुन्छ यी सबैको सार बसेर मैले तिमी बच्चाहरूलाई सम्झाउँछु। ध्यानमा देखाउँछन्, मैले झोली भरेर लैजान्छु, ध्यानबाट उत्रियो तब केही पनि थिएन, जस्तो तिमीलाई पनि हुन्छ। यसलाई भनिन्छ दिव्य दृष्टि, यसमा केही पनि छैन। धेरै नौदा भक्ति गर्छन्, त्यो भक्तिमाला अलग हो, यो ज्ञानमाला अलग हो। रुद्रमाला र विष्णुमाला हुन्छ नि, त्यो फेरि हो भक्तिको माला। अहिले तिमीले पढिरहेका छौ राज्य भाग्य लिनको लागि, तिम्रो बुद्धियोग छ टिचरसँग र राज्य भाग्यसँग। जसरी कलेजमा पढ्दा बुद्धियोग टिचरसँग रहन्छ, बैरिस्टरहरूले स्वयं पढाएर आफू समान बनाउँछन्। यहाँ बाबा स्वयं त बन्नुहुन्न, यो अनौठो छ नि, यो यहाँ अनौठो छ नि। तिम्रो यो रुहानी पढाइ हो। तिम्रो बुद्धियोग छ शिव बाबासँग, उहाँलाई नै ज्ञानको सागर भनिन्छ। जानी जाननहारको अर्थ यो होइन कि उहाँले यिनको मनमा के कुरा चलिरहेको छ त्यो सबै कुरा जान्नुहुन्छ। ती जो थट रिडर हुन्छन् उनीहरूले सबै सुनाउँछन्, त्यसलाई भूत विद्या भनिन्छ। यहाँ त बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन, गायन बनिछ मनुष्य से देवता किए करत नलागी वार। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो जन्ममा हामी ब्राह्मण छौँ, अर्को जन्ममा हामी देवता बन्छौँ। आदि सनातन देवी देवता धर्मको नै गायन गरिएको छ। शास्त्रहरूमा धेरै कथा लेखिदिएका छन्। यहाँ त बाबाले बसेर प्रत्यक्ष रूपमा पढाउनुहुन्छ। भगवान वाच, भगवान नै ज्ञानको सागर, सुखको सागर, शान्तिको सागर हुनुहुन्छ। तिमी बच्चाहरूलाई वर्षा दिनुहुन्छ। यो पढाइ हो तिम्रा 21 जन्मको लागि, त्यसैले कति राम्ररी पढ्नुपर्छ।
यो रुहानी पढाइ एकैपटक आएर बाबाले पढाउनुहुन्छ नयाँ दुनियाँ स्थापना गर्नको लागि। नयाँ दुनियाँमा यी देवी देवताहरूको राज्य थियो। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेको छु। यो धर्म भएको बेला अरू कुनै पनि धर्म थिएन, अहिले अरू सबै प्रकारका धर्म छन्। त्रिमूर्तिको विषयमा पनि तिमीले राम्ररी सम्झाउँछौ। ब्रह्माद्वारा एक आदि सनातन देवता धर्मको स्थापना, अहिले त्यो देवता धर्म छैन। गायन पनि गर्छन्, मुझ निर्गुण हारे में कोही गुण नहीं, आपे ही तरस परो ही, म भित्र कुनै गुण छैन भन्छन्। त्यसैले परमपिता परमात्मातर्फ बुद्धि जान्छ। उहाँलाई नै दयाका सागर भनिन्छ। बाबा आउनु भएर बच्चाहरूको सबै दुःख समाप्त गरेर 100% सुख दिनुहुन्छ। कति दया गर्नुहुन्छ तिमीलाई थाहा छ। बाबासँग हामी आएका छौँ सुखको पुरा वर्षा लिनको लागि। त्यो हो दुःखधाम, त्यो हो सुखधाम, यो हो दुःखधाम। यो चक्रलाई पनि राम्ररी बुझ्नुपर्छ। शान्तिधाम सुखधामलाई याद गर्यौ भने अन्तमति स्वगति हुन्छ। शान्तिधामलाई याद गर्ने हो भने अवश्य पनि शरीर छोड्नुपर्छ अनि आत्माहरू शान्तिधाममा जान्छन्। एक बाबा बाहेक अरू कसैको पनि याद नआओस्, लाइन एकदम क्लियर होस्। एक बाबालाई याद गरेर मनभित्र धेरै खुसीको पारा चढ्नुपर्छ। यो पुरानो दुनियाँ छेडभङ्गुर अल्पकालको सुख छ, यो सबै अब माथि जान त सक्दैन, साथमा त अविनाशी ज्ञान रत्न मात्रै जान्छ, अर्थात् ज्ञानको कमाई साथमा जान्छ, जसबाट तिमीले 21 जन्मको लागि प्रारब्ध भोग्छौ। हो, विनाशी धन साथमा उसैको जान्छ जसले बाबालाई मद्दत गर्छ। बाबा हाम्रो पनि कौडी लिएर त्यहाँ महल बनाइदिनुहोस्। बाबाले कौडीको साटो कति रत्न दिनुहुन्छ। जसरी अमेरिकनहरूले धेरै पैसा खर्च गरेर पुराना पुराना चिज खरिद गर्छन्, मानिसहरूले पुराना चिजको धेरै मूल्य लिन्छन्। अमेरिकनहरूसँग पाइको चिजलाई हजार लिन्छन्। बाबा पनि कति राम्रो ग्राहक हुनुहुन्छ। भोलानाथ पनि गायन गरिएको छ। मानिसहरूलाई यो पनि थाहा छैन, उनीहरूले त शिव शङ्कर एक हुनुहुन्छ भनिदिन्छन्। उनीसँग भनिदिन्छन् झोली भरिदिनुहोस्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई ज्ञान रत्न मिलिरहेको छ, जसबाट हाम्रो झोली भरिन्छ। यहाँ हुनुहुन्छ बेहदका बाबा। उनीहरूले फेरि शङ्करको लागि भनिदिन्छन्, फेरि देखाउँछन् शङ्करले धतुरो खान्थे, भाङ पिउँथे। बसेर के के कुरा लेखिदिएका छन्। तिमी बच्चाहरूले अहिले सद्गतिको लागि पढाइ पढिरहेका छौ। यो हो नै बिल्कुल शान्तिमा रहनको लागि। जुन यी बत्ती आदि बाल्छौ, प्रदर्शनी गर्छौ, त्यो पनि त्यसैले गर्छौ ताकि मानिसहरूले आएर सोधुन् तपाईँले शिव जयन्ती धुमधामसँग किन मनाउनुहुन्छ, शिवले नै आएर भारतलाई धनवान बनाउनुहुन्छ, यी लक्ष्मीनारायण स्वर्गका मालिक कसरी बने? यो त तिमीलाई थाहा छ। लक्ष्मीनारायण पहिलाका जन्ममा को थिए? पहिलाको जन्ममा जगदम्बा जगत पिता ज्ञान ज्ञानेश्वरी थिए, जो फेरि राजराजेश्वरी ज्ञान ज्ञानेश्वर नै राजराजेश्वरी बन्छन्। अब पद कसको ठुलो छ? देख्नमा त यिनी स्वर्गका मालिक छिन्, जगदम्बा कहाँकी मालिक थिइन्, यिनीसँग किन जान्छन्? ब्रह्मालाई पनि 100वटा हात, 200वटा हात, 1000वटा हात भएका किन देखाउँछन्? जति बच्चा हुँदै जान्छन् त्यति नै हात पनि बढ्दै जान्छन्। जगदम्बालाई पनि लक्ष्मीभन्दा धेरै हात देखाउँछन्। उनीसँग सबै गएर सबै कुरा माग्छन्, आशा लिएर जान्छन्, बच्चा चाहियो, धन चाहियो, यो चाहियो, त्यो चाहियो। लक्ष्मीसँग केवल धनको आशा लिएर जान्छन्, जगदम्बासँग सारा विश्वको मालिकपनको वर्षा मिल्छ। यो कसैलाई थाहा छैन जगदम्बासँग के माग्नुपर्छ। यो त पढाइ हो। जगदम्बाले पढाउँछिन् राजयोग, यसलाई भनिन्छ बुद्धिको योग। तिम्रो बुद्धिको योग अरू सबैतर्फबाट निस्किएर एक बाबातर्फ भाग्छ। अब बाबा भन्नुहुन्छ मसँग बुद्धियोग लगाऊ, किनकि तिम्रो शिरमाथि पापको बोझा धेरै छ। बाबाले फोटो खिच्न मनाइ गर्नुहुन्न, यो त यिनको देह हो नि। बाबाले फोटो खिच्न मनाइ गर्नुहुन्छ किनकि यो ब्रह्माको देह हो नि। बाबा स्वयं दलाल बनेर आउनुहुन्छ। अहिले तिम्रो विवाह क्यान्सल भएको छ। अहिले तिम्रो त्यो दुनियाँको देहधारी विवाह क्यान्सल भएको छ। काम चिताबाट निस्केर तिमी ज्ञान चितामा बस, काम चिताबाट निस्क, आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्यौ भने तिम्रा शिरमाथि भएका सबै जन्म जन्मान्तरका विकर्महरू विनाश भएर जान्छन्। अरू कुनै मानिसले यस्तो भन्न सक्दैन, मनुष्यलाई भगवान पनि भन्न सकिँदैन। तिमी बच्चाहरूलाई थाहा छ बाबा नै पतित पावन हुनुहुन्छ। उहाँ नै आएर काम चिताबाट निकालेर ज्ञान चितामाथि बसाल्नुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी पिता। उहाँ यिनमा बसेर भन्नुहुन्छ तिमी पनि आत्मा हौ, अरूलाई पनि यही सम्झाइराख। बाबा भन्नुहुन्छ मनमना भव, मनमना भव भनेपछि नै स्मृति आउँछ। यो पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। बाबाले सम्झाउनुहुन्छ यो हो महाभारत लडाईँ। लडाईँ त बेलायतमा पनि हुन्छ, फेरि यसलाई महाभारत किन भनिन्छ? भारतवर्षमा नै यज्ञ रचिएको छ, यसबाट नै विनाशको ज्वाला निस्क्यो। तिम्रो लागि नै नयाँ दुनियाँ हुनुपर्छ, त्यसैले पुरानो दुनियाँको अवश्य विनाश हुनुपर्छ। त्यसैले यस लडाईँको जड कुरा यहाँबाट निस्कन्छ। यस रुद्र ज्ञान यज्ञबाट महाभारी लडाईँ विनाश ज्वाला प्रज्वलित भयो। लेख्न त शास्त्रमा लेखिदिएको छ, तर कसले भन्नुभयो यो जानेका छैनन्। अहिले बाबाले सम्झाइरहनु भएको छ, नयाँ दुनियाँको लागि तिमीले अहिले राज्य भाग्य लिन्छौ, फेरि तिमी देवता बन्छौ। तिम्रो राज्यमा अरू कोही पनि हुन सक्दैन। आसुरी दुनियाँको विनाश हुन्छ। बुद्धिमा याद रहनुपर्छ, हिजो हामीले राज्य गरेका थियौँ, बाबाले राज्य दिनुभएको थियो, फेरि 84 जन्म लिँदै लिँदै आयौँ, अहिले फेरि बाबा आउनु भएको छ। तिमी बच्चाहरूमा यो ज्ञान छ। बाबाले ज्ञान दिनुभएको छ। देवी धर्मको स्थापना भएपछि बाँकी सारा दुनियाँको विनाश हुन्छ। बाबा बसेर ब्रह्माद्वारा सबै कुरा सम्झाउनुहुन्छ। ब्रह्मा पनि शिवका बच्चा हुन्। विष्णुको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा बन्छन्। अहिले तिमीले जानेका छौ हामी ब्राह्मण नै देवता बन्छौँ, फेरि 84 जन्म लिन्छौँ। यो ज्ञान दिने एक बाबा मात्रै हुनुहुन्छ। फेरि कुनै मनुष्यद्वारा यो ज्ञान कसरी प्राप्त हुन सक्छ? यसमा सारा कुरा बुद्धिको छ। बाबा भन्नुहुन्छ अरूतर्फ बुद्धियोग तोड, बुद्धि नै बिग्रन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। गृहस्थ व्यवहारमा रहेर तिम्रो सामु लक्ष्य उद्देश्य छ। जानेका छौ हामी पढेर यस्तो देवी देवता बन्छौँ। अहिले तिमी सङ्गम युगमा छौ, तिम्रो पढाइ नै हो सङ्गम युगको। अहिले तिमी न यताका छौ न उताका छौ, तिमी बाहिर छौ। खिबैया बाबालाई खिबैया भनिन्छ, गायन पनि गरिन्छ, हाम्रो नाउ पार लगाउनुहोस्। यसमा एउटा कथा पनि बनेको छ, कोही चल्छन् कोही रोकिन्छन्। अब बाबा भन्नुहुन्छ म बसेर यहाँ ब्रह्माको मुखद्वारा तिमीलाई ज्ञान सम्झाउँछु। ब्रह्मा कहाँबाट आए? प्रजापिता त अवश्य पनि हुनु पर्यो नि। मैले यिनलाई गोदमा लिन्छु, यिनको नाम पनि राख्छु। तिमी पनि ब्रह्मा मुख वंशावली ब्राह्मण हौ। जो कलियुगको अन्त्यमा छौ, फेरि तिमीहरू नै सतयुगको आदिमा जान्छौ। तिमी नै सबैभन्दा पहिला बाबाबाट अलग भएर पाठ खेल्न आउँछौ। हामी मध्ये पनि सबैले त भन्दैनन् नि, यो पनि थाहा हुन्छ कसले 84 जन्म लिन्छ। तिमी लक्ष्मीनारायणको यी लक्ष्मीनारायणको त ग्यारेन्टी छ नि, यिनको लागि नै गायन गरिएको छ। श्याम सुन्दर देवी देवता सुन्दर थिए, कालाबाट गोरा बनेका हुन्। गाउँलेका छोरा परिवर्तन भएर सुन्दर बन्छन्। यति बेला सबै अनाथ छन्। यो बेहदको कुरा हो, उहाँलाई कसैले पनि चिनेका छैनन्। कति राम्रो राम्रो ज्ञान दिइन्छ। हरेकको लागि डाक्टर एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ अविनाशी डाक्टर। योगलाई अग्नि भनिन्छ, जुन अग्निबाट तिम्रा सबै पापहरू नाश भएर जान्छन्। योग अग्निबाट तिमी सत्वप्रधान बन्छौ। यदि आगो निभ्यो भने खाद निस्कँदैन। यादलाई योग अग्नि भनिन्छ, जसबाट विकर्म विनाश हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई म कति सम्झाउँछु, धारणामा पनि त भयो, धारणा भए त हो नि, ठिकै छ। मनमना भव, यसमा कहिले पनि थाक्नु हुँदैन। बाबालाई याद गर्न कति बच्चाहरूले बिर्सन्छन्। उहाँ पतिहरूका पति, गुरुहरूका गुरु, तिमीलाई कति सिँगार गरेर लैजानुहुन्छ। अरू सबैतर्फ बुद्धियोग तोडेर एक परमपिता परमात्मालाई याद गर, तिम्रा सबै कला वृद्धि हुँदै जान्छन्। भन्छन् नि, तेरे भाने सर्वका भला। बाबा आउनु भएको छ सबैको भलो गर्न। रावणले सबैको दुर्गति गर्छ, रामले सबैको सद्गति गर्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बाबाको यादद्वारा अपार सुखको अनुभव गर्नको लागि बुद्धिको लाइन क्लियर हुनुपर्छ। यादले जब योग अग्निको रूप लिन्छ तब आत्मा सत्वप्रधान बन्छ। 2 नम्बर, बाबाले कौडीको सट्टा रत्न दिनुहुन्छ। यस्ता भोलानाथ बाबाद्वारा आफ्नो झोली भर्नु छ। शान्तिमा रहने पढाइ पढेर सद्गति प्राप्त गर्नु छ। वरदान छ, मायाका बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। मायाका बन्धनहरूबाट सदा निर्बन्धन रहने योगयुक्त बन्धन मुक्त भव। बन्धन मुक्तको निशानी हो योगयुक्त। योगयुक्त बच्चाहरू जिम्मेवारीको बन्धन वा मायाको बन्धनबाट मुक्त हुनेछन्। मनको पनि बन्धन नहोस्। लौकिक जिम्मेवारी त खेल हो, त्यसैले डाइरेक्सन अनुसार खेलको रीतिले हाँसेर खेल्यौ भने कहिले साना साना कुराहरूमा थाक्ने छैनौ। यदि बन्धन सम्झ्यौ भने हैरान हुन्छौ, के किनको प्रश्न उठ्छ। तर जिम्मेवार बाबा हुनुहुन्छ, तिमी निमित्त हौ। यस स्मृतिबाट बन्धन मुक्त बन्यौ भने योगयुक्त रहनेछौ। स्लोगन छ, करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर। करण करावनहारको स्मृतिबाट भान र अभिमानलाई समाप्त गर। ओम शान्ति।